भर्खर धरहराको उद्घाटन हुँदा हामीहरू कति खुसी भयौँ। तर तपाईलाई थाहा छ, सरकारले आफ्नो काम छिटो देखाउने दौडमा 40% काम बाँकी छँदै धरहराको उद्घाटन गरेको रहेछ। तपाईलाई यो समाचार सुनेपछि कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट मार्फत बताउनुहोला। अब लागौँ यस सम्बन्धी विस्तृत जानकारीतर्फ। बाहिरी आवरण हेर्दा लाग्छ धरहराको पुरै काम सकियो। टुप्पोमा सुनको गजुर सजिएको छ। 20औं तलामा उपत्यका नियाल्न मिल्ने बार्दली बनेको छ। धरहरा सेतो रङ पोतेर चिरिच्याट्ट पारिएको छ। ठाउँ ठाउँमा झिलिमिली बत्ती पनि राखिएका छन्। तर बाहिरी आवरणमा देखिए झैँ धरहराको पुनर्निर्माण पुरा सकिएको छैन। बाहिरबाट सिङ्गो रूप देखिएको धरहराको अझ धेरै काम गर्न बाँकी छ। काम नसकिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते धरहरा बनिसके भनेर उद्घाटन गरेका थिए। तर धरहराको 60% काम अझै सकिएको छैन। धरहराको काम पुरा सकिन अझ एक वर्ष पर्खनुपर्छ। कोभिडका कारण काम रोकियो भने अझ बढी समय लाग्न सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माणको काम नसकिँदै उद्घाटन गर्न हतारो गरेपछि ठेकेदार कम्पनीले बाहिरी बनावटको मात्र काम सकेका थिए। दुईवटा लिफ्ट जडान र बाहिरी रूप तयार पारेपछि प्रधानमन्त्री ओलीले उद्घाटन गरेका थिए। तर 22 तले धरहरामा चढ्ने भर्याङ अझ बनिसकेको छैन। ठेकेदार कम्पनीले सिँढी बनाउने काम बल्ल सुरु गरेको छ। प्रधानमन्त्रीलाई उद्घाटन गर्न हतार भएपछि ठेकेदार कम्पनीले काम नसकिँदै लिफ्ट जडान गरेको थियो। 20औं तलासम्म पुग्ने भर्याङ सिँढी बनाउन समय लाग्ने भएपछि लिफ्ट जडान गरिएको थियो। तर राम्रोसँग लिफ्ट नराखिएका कारण फेरि खोलेर फिटिङ गर्ने कार्य भइरहेको छ। हतारमा बाहिरी र माथिल्लो तलाको मात्रै काम सकाउँदा अन्य काम गर्न कठिन परेको धरहरा पुनर्निर्माणमा खटिएका कामदारहरू बताउँछन्। उनीहरूले माथिल्लो तलाकै भित्री काम धेरै बाँकी रहेको अवस्थामा उद्घाटन गरिएको बताएका छन्। त्यसो त धरहराको फेद पनि बनिसकेको छैन। वरिपरि सम्याउन बाँकी छ, काम अझ धेरै बाँकी छ। मोटामोटी काम सकेर उद्घाटन भयो। हतारमा काम गर्दा बिग्रिन सक्छ। हतार गर्दा लिफ्ट फेरि खोलेर जडान गर्नु परेको छ। एक कामदारले भने, हामीले आफ्नो सुरले काम गर्न पाएनौँ, त्यसैले धरहरा निर्माण कार्य भद्रगोल भएको छ। ठेकेदार कम्पनीले उद्घाटनपछि पनि धेरै काम बाँकी रहेको जानकारी दिएका छन्। ठेक्का पाएको रमण निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर श्यामचन्द्र श्रेष्ठले बाँकी काम भइरहे पनि तोकिएको समयमा नसकिने अवस्था देखिएको बताएका छन्। उनले तीव्र गतिमा निर्माण कार्य भए पनि कोरोनाका कारणले प्रभावित बन्न सक्ने बताएका छन्। उनले भने, धेरैलाई उद्घाटन गरेपछि धेरै काम सकियो भन्ने लागेको छ, तर खास अप्ठ्यारो र समय लाग्ने काम गर्न अझ बाँकी छ। त्यसैले कम्तीमा पनि एक वर्ष लाग्न सक्छ। उनले कोभिडका कारण कामदार घर फर्कन थालेकाले काम प्रभावित बन्न सक्ने पनि बताएका छन्। तर धरहरामा काम गर्ने कामदारलाई छुट्टै राखेर निर्माण कार्य छिटो सक्ने योजना कम्पनीले राखेको छ। प्रोजेक्ट म्यानेजर श्रेष्ठका अनुसार धरहराको भित्री भागको काम धेरै बाँकी छ। 20वटा तलामा भर्याङ बनाउन बाँकी छ। त्यस्तै 18औं तलामा अवलोकन कक्ष बनाउन बाँकी छ। यो तलामा उपत्यकाका खास खास सम्पदा र संस्कृतिलाई डिस्प्लेमा देखाइनेछ। 20, 21 र 22औं तलाबाट उपत्यका अवलोकन गर्न सकिनेछ। यी तलाभित्र मेच राख्ने लगायतका कामहरू गर्न बाँकी छ। त्यस्तै अन्य तलामा टाइल राख्न बाँकी रहेको ठेकेदार कम्पनीले जनाएको छ। माथिल्लो तला मात्र होइन, ग्राउन्ड तहको धेरै काम गर्न बाँकी छ। त्यो सबै फिनिसिङ अन्तर्गत पर्दछ। प्रोजेक्ट म्यानेजर श्रेष्ठले भने, राम्रो काम गर्न सोचे भन्दा धेरै समय लाग्छ, त्यसैले भूमिगत तलामा पार्किङको काम अझै सुरु भएको छैन। भुइँतलामा म्युजिकल फाउन्डेसन बनाउने काम पनि सुरु भएको छैन। धरहराको उत्तर र दक्षिणमा टक्सार म्युजियम राखिनेछ, त्यसको काम पनि गर्न बाँकी छ। उक्त म्युजियममा नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी पुराना सिक्का राखिनेछ। पुराना सिक्कालाई डिजिटल डिस्प्लेबाट प्रदर्शन गरिनेछ। यस्तै भूमिगततर्फको एक तलामा भूकम्प आउँदा बच्ने र कसरी सतर्क रहने भन्ने सामग्री डिस्प्लेमा देखाइनेछ। सोही तलाको एक भागमा क्यान्टिन ब्लक राखिनेछ, त्यसका लागि काम भइरहेको छ। मुख्य गेट अगाडि पश्चिम साइडमा वाटर ट्याङ्क राखिनेछ। यसबाहेक अन्य काम पनि गर्न बाँकी रहेको प्रोजेक्ट म्यानेजर श्रेष्ठले बताए। उनले धरहरालाई जस्चित राख्न सजावटको काम महत्त्वपूर्ण हुने बताए। उनका अनुसार यसबाहेक पुरानो सुन्धारा ढुङ्गेधारा पुनर्निर्माणको काम पनि गरिनेछ। सुन्धारामा जलप राख्ने र पानी आउने बनाइनेछ। यो धाराको पानी पिउन मिल्ने गरी शुद्धिकरण गरिनेछ। त्यस्तै बाहिरतर्फ बगैँचा र हरियालीको पनि काम गर्न बाँकी रहेको छ।
काम धेरै बाँकी रहेकाले पुनर्निर्माण प्राधिकरणले दिएको म्याद बढाउँछौँ। 300 बढी कामदार थिए, उद्घाटनपछि 100 जना मात्रै छन्, उनले भने। धरहराको पूरा काम सकिँदासम्म 3 अर्ब 48 करोड रुपियाँ सकिने अनुमान गरिएको छ। हालसम्म 1 अर्ब 68 करोड खर्च भइसकेको ठेकेदार कम्पनीले जनाएको छ। 2072 वैशाखको भूकम्पले लडाएको धरहरा पुनर्निर्माण कार्य 2075मा सुरु भएको थियो।